अत्यन्तै भर्त्सनायोग्य कुरा हो। त्यसको सँगसँगै 23 र 24 गते जसरी घटनाक्रमहरूमा ज्यान गुमाउनुभएका युवा युवतीहरू, अरू साथीहरू, नेपालका नागरिकहरू, त्यो सबैप्रति म पनि हार्दिक श्रद्धाञ्जली अर्पित गर्दछु, शोक व्यक्त गर्दछु र उहाँहरूको शोक सन्तप्त परिवारप्रति संवेदना व्यक्त गर्दछु र घाइतेहरूको शीघ्र स्वास्थ्यको लागि कामना गर्दछु। 23 र 24 गतेको घटनालाई हेर्ने हो भने त्यसको विश्लेषण, त्यसको अध्ययन गर्नु आवश्यक छ र सायद नेपालको इतिहासमा धेरै दिनसम्म भइरहन्छ र सायद भविष्यमा नेपालभित्र मात्रै होइन, अन्तर्राष्ट्रिय जगतमा पनि यो पिएचडी गर्नेहरूको लागि एउटा टपिक्स हुन्छ, अनुसन्धान गर्नको लागि हुनु पनि पर्छ। त्यस विषयमा म यति भनेर प्रवेश गर्न चाहदिनँ। अहिले 23 र 24 गतेको घटनाबाट जो परिणाम आएको छ, जुन परिणाम हामीले भोगिरहेका छौँ, बेहोरिरहेका छौँ हामीले र देशले, त्यो घटनालाई हेर्दा यो दर्दनाक, खतरनाक र शर्मनाक, यो तिनवटा शब्दावली भयो। अरू पनि शब्दावलीहरू छन्, र तिनवटा भन्नलाई ले काम चल्ला। दर्दनाक, खतरनाक र शर्मनाक। र यो राजनीतिक दुर्घटना हो, यो सोझै घटना भन्दिनँ म, यो राजनीतिक दुर्घटना हो। राजनीतिक दुर्घटना किन हो भने त्यो 23 र 24 गतेमा केही अवधिको लागि राज्यका सम्पूर्ण संरचनाहरू, अङ्ग उपअङ्गहरू, स्टेटको फन्डामेन्टल या प्रमुख भनौँ, प्रमुख अङ्गहरूका कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका हुन्छ, त्यो मार्फतका सिक्युरिटी अपरेटसहरू हुन्छ, त्यो सबै कहाँ थियो, कहाँ थियो? त्यस कारणले यो लोकतन्त्रमाथि पनि खतरा, राज्यको संरचनामाथि पनि खतरा हो र प्रकारान्तरले देशको सोभरेन्टीमाथि पनि खतरा उन्मुख प्रहार हो। त्यसकारण यो अवस्था मैले फेरि दोहोऱ्याएँ, ज्यादै खतरनाक, खतरनाकलाई सबभन्दा पहिलो प्लेसमेन्ट म गर्न चाहन्छु। पछि पनि आउने खतरा बाँकी नै छ, त्यो अर्थ लिन म आग्रह गर्न चाहन्छु। त्यही कारण ज्यादै खतरनाक, दर्दनाक र शर्मनाक घटना हो, राजनीतिक दुर्घटना हो। हामीले त्यसलाई एक रूपमा लिनुपर्दछ। अस्ति सहमहामन्त्री हिजो जीवन परियारजीले यहाँ बोल्नुभयो, धेरै मिटिङहरू भयो, सभापतिजी कहाँ यहाँ उहाँ, त्यो चर्चा गर्दिनँ। एउटा चर्चा आवश्यक छ, उहाँले पनि पछि मैले पनि त्यसको योगदान दिनुपर्छ। 23 गते साँझतिर पदाधिकारी, पूर्व पदाधिकारीको बैठक सभापति शेरबहादुरजीको निवासमा बुढानीलकण्ठमा भयो। पहिलेदेखि नै निर्धारित थियो, पहिले त बिहानैको लागि थियो, पछि साँझको लागि भयो। बिहानको घटनामा 19-20 जनाको ज्यान गइसकेको थियो। त्यो पृष्ठभूमिमा हाम्रो बैठक भएको छ। त्यहाँ हुँदाखेरि गृहमन्त्रीमा रहनुभएका रमेश पोखरेलजीले आफैले मनस्थिति पनि बनाइसक्नु भएको थियो। हाम्रा दुईटा महामन्त्रीले नेपाली काङ्ग्रेसको गृह महामन्त्रीलाई, गृहमन्त्रीलाई राजीनामा दिनु सुझाव दिनुभयो, उहाँकै हाम्रो उहाँ जस्तो नेतालाई सेभ गर्नको लागि पनि। र सँगसँगै सोसल मिडियामाथि जुन प्रतिबन्ध थियो, निषेध थियो, त्यसलाई आजै खुकुवा गर्नुपर्छ भन्ने पनि राख्नुभयो। जीवन परियारजीले भने जस्तै मेरो र सभापति बिचमा केही दोहोरो संवाद भयो, मैले संवादै भन्छु यसलाई म। र मैले भनेकै हो, म यहाँ केन्द्रीय समितिमा अवगत गराउन चाहन्छु। मैले भनेकै हो सभापतिजी, गृहमन्त्रीजी त राजीनामा गर्नुहुन्छ, उहाँ आफै तयार हुनुहुन्छ। सोसल मिडियाको लागि फिर्ता गर्नुपर्छ, त्यसमा सहमति नै हो, तर यतिले पर्याप्त हुँदैन। र मैले जुन अहिलेको यो घटनाक्रमहरूको लक्षण देखिरहेको छु, मैले बोलेको शब्दावली हो, वैद्यले नाडी छामेर रोगको गम्भीरता भन्ने गर्दछ। म अरू यहाँ धेरै कुरा भन्दिनँ, तर यसले प्रमुख रूपमा लोकतन्त्रमाथि खतरा छ। मैले भनेकै शब्दावली, प्रणालीमाथि खतरा छ र संविधानमाथि खतरा छ र त्यसपछि नेपाली कङ्ग्रेसमाथि खतरा छ, तपाईँमाथि खतरा छ, नेपाली कङ्ग्रेसमाथि खतरा छ। र यो यस्तो संस्था र यस्तो दर्शन र सिद्धान्तमाथि खतरालाई मैले नेपाली कङ्ग्रेस मात्रै यो सिद्धान्तहरूसँग प्रतिबद्ध भएको हुनाले नेपाली कङ्ग्रेसलाई अहिले जोगाइराख्नु निकासको लागि पहिलो खुड्किलो हुन्छ। त्यसका लागि सभापतिजी म आग्रह गर्दछु, अहिले नै यहीँबाट समय छैन, यहीँबाट प्रधानमन्त्री ओलीलाई तपाईँले फोनमा कुरा गर्नुहोस्। नेपाली काङ्ग्रेस अहिलेको समय आजको मितिबाट सरकारबाट बाहिर छ र त्यसलाई तुरुन्तै अहिले यहीँबाट नै मिडियामा भन्नुहोस्। एक दोस्रो, त्यति मात्रै म रुकिनँ। म दोस्रो भन्यो भने यो त सरकारबाट बाहिर के गर्ने, पलायनवाद होला भन्ने भन्न लागेन। तपाईँले ओलीजीलाई र तपाईँ आफैले पनि आइदर नेसनल गभर्मेन्ट या त राष्ट्रिय सरकार, होइन भने सर्वदलीय सरकार, दुईटा एजेन्डामा, दुईटा मध्ये कुनै एउटाको लागि म प्रस्ताव प्रस्तुत गर्दछु, त्यसमा चाहिँ छलफल आयोजना गरौँ। त्यति भन्नु यो त तुरुन्तै निकास त हुँदैन, तर यो भनिसकेपछि सायद केही निकासको लागि बाटो खुला हुन्छ कि भनेर मैले भने। अब त्यो भएन। त्यसपछि अनि मैले यता अर्को भनेको थिएँ, त्यो संवाद दोहोरो संवाद हुँदै जाँदाखेरि मैले भनेको थिएँ सभापतिजी आजै गर्नु भएन भने यो बदतर हालत हुन्छ। मैले बदतर शब्दै युज गरेको थिएँ, बदतर हालत हुन्छ देशको पनि काङ्ग्रेसको पनि राजनीतिक पनि। म यति खालि मात्रै यहाँ साथीहरूलाई भन्न चाहन्छु र भोलिपल्ट थाहा भइहाल्यो, अहिलेसम्म हामी हेरिरहेको छौँ, यसलाई अगाडि बढाउँदिनँ।